जेनजी आन्दोलनपछि काठमाडौँको अवस्था पुनः पहिलाको जस्तै सुन्दर शान्त भइसकेको छ। ल हेर्नुहोस् रानीपोखरी। अहिले चाहिँ म रानीपोखरी नजिकै आकाशे पुलमा बसेर तपाईँहरूलाई काठमाडौँको दृश्य देखाइरहेको छु। माहौल एकदम शान्त छ, सबैजना आफ्नो काममा व्यस्त छन्। तर आन्दोलनको क्रममा हेर्नुहोस् त, यहाँ एकजना साडी सुकाएको उठाउनै बिर्सेछ। अनि ल छोडिदिउँ, तर यस्तो ब्रान्डेड साडी त जस्तो आन्दोलन भए पनि उठाउनु पर्ने थियो, उहाँले छोड्नु भएछ। सायद पानी पर्न लागिसक्यो, किन नआउनु भएको उठाउनलाई। काठमाडौँको अहिले म आकाशे पुलमा छु, रानी पोखरीमा होइन। अब मेरो कुरै ट्रेन उनै चेन्ज भयो। तर यत्रो आन्दोलनपछि सबै कुरा माहौल शान्त भएको छ। तर पनि काठमाडौँमा अझै पनि मान्छेहरू आफआफ्नो पार्टी, आफआफ्नो यो राजनैतिक विषयलाई फेरि मान्छेहरूलाई उचाल्नका लागि ठाउँ ठाउँमा यसरी भेला पारेको देख्छु होइन। यो चाहिँ मलाई राम्रो लागेन। मान्छे पार्टी सार्टी भन्दा एउटा सिङ्गो नेपाल भनेर चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ। र अहिले चाहिँ म वीर हस्पिटल आइपुगेँ र तपाईँहरू चाहिँ कुनै दीर्घ रोगी हुनुहुन्छ र हस्पिटलको फलोअपमा आउने सोचमा हुनुहुन्छ, भ्याली बाहिरको मान्छे भने चाहिँ आउनु होला। अहिले हस्पिटल खुलिसकेको छ, तर आज संविधान दिवसको दिन भएर बन्द छ। शनिबार त त्यसै पनि बन्द हुने भइहाल्यो र भोलि आइतबार खुल्ला हुनेछ भने पर्सि सोमबार फेरि पुनः बिदा रहेछ। र नजिकै हेर्नु त एम्बुलेन्स देखाउँछ है, ओ my God कस्तो फुटेको हेर्नुहोस् त। एम्बुलेन्स अस्ति आएको आन्दोलनमा यस्तो बिजी झरनाझुर बनाइदिएछ। लौ न बिचरा यो एम्बुलेन्सको झन् ढाडा भाटा करङ सबै आन्द्रा भुँडी निक्लिने गरेर हान्दैछन्। हेर्नु त केही छैन, ओ my God हेर्नु त पुरै बिचरा माया लाग्यो के। अब छोडिदिने यो कुरा। लो my God यो घर पनि हेर्नुहोस् न भत्ताभुङ्ग छ। अब चाहिँ नेपालमा शान्ति आउनुपर्छ है।